प्रेम सञ्जयज्यूको सर, प्रेम सर अघि आउनुहुन्छ।
ल उहाँहरू सबैजनालाई नमस्ते। फेरि पनि यो बेलुकाको समयमा हामी सोनम संस्कृति पार्कमा आइसकेका छौँ।
प्रेम सर, स्वागत छ यहाँलाई। अनि फिल्मका गेस्ट एक्टरको रूपमा विनोमा तजिङ हुनुहुन्छ, उहाँ पनि हेर्न भइरहनु लागेको छ। अब यो नाम्लोका लेखक हुनुहुन्छ आदरणीय मामा सबैले चिन्ने कोशी भिजन, जसले पूर्वमा एउटा चलचित्रको एउटा इतिहास जोड्नु भएको छ हरेक क्षेत्रमा।
एउटा त्यहाँ कार्यक्रममा हामी होस भइसकेको छौँ र हामी कार्यक्रमलाई
आदरणीय मामा लाखमान योन्जन मामा कता हुनुहुन्छ, अगाडि आइदिनुहोस्। अब थुप्रै फिल्ममा जाति, भाषा अनि विभिन्न चलचित्रमा सम्पादकको काम गरिराख्नु भएको हाम्रो आदरणीय हेमन्त तामाङले यो फिल्मबाट निर्देशकमा डेब्यू गर्दै हुनुहुन्छ। हेमन्त तामाङज्यू, स्वागत गरौँ, ताली बजाउनेछौँ। यसै गरेर म यो फिल्मका सम्पूर्ण सिनेमेटोग्राफीको रूपमा डिओपी श्री सुमन तामाङ, म स्वागत गर्छु। सुमन सर कता हुनुहुन्छ? यसै गरी एसिस्टेन्ट क्यामेरा पर्सन हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। उहाँहरू नै हो नाम्लो चलचित्रका सम्पूर्ण टिम। मैले कसैको नाम पक्कै पनि छुट्याएको छैन होला र उहाँहरूलाई एकचोटि जोरदार ताली बजाउँ। त्यस पछाडि उहाँहरूलाई यथास्थानमा नै म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँलाई धेरै धन्यवाद। उहाँहरूलाई हामी एकैछिन अहिले भिजुअलमा हेर्नेछौँ। पूर्ण सर, लाखमान सर, मामा सम्पूर्ण यहाँहरू आसन ग्रहण गरिदिनु होला यथास्थानमा। अब कुरा के छ भने हामीले बोर्ड यहाँ राखेका छौँ र तपाईँहरू जानुपर्ने उभिनुपर्ने ठाउँ यता हो। कृपया गरिकन म आदरणीय व्यक्तित्वहरू सम्पूर्णलाई यतापट्टि गइदिनको लागि हार्दिक अनुरोध गर्दछु। म कृपया गरिकन सम्पूर्ण अतिथिगणहरूलाई पनि मैले अनुरोध गरेँ, यो साइडमा गइदिनु होला सबैजना। अहिले हाम्रो यो यसलाई अहिले हामीले स्टेज मानेका छौँ है। हाम्रो प्रमुख अतिथिले बोल्ने पनि यहीँबाट हो, बोल्नुहुनेछ र सम्पूर्ण कलाकारज्यूहरू पनि यहीँ एकैछिनको लागि, हामी धेरै समय लाग्दैन क्या, हाम्रो पर्खाइ र कुराइ मात्रै धेरै हो। सबैजना यो साइडमा गइदिनु होला। मिडियाका साथीहरूलाई अगाडि ठाउँ दिनुहोस् तपाईँहरूले उभिनको निम्ति। धेरै समय हामी यहाँ रहँदैनौँ, मात्रै 10 देखि 15 मिनट यहाँहरूको समय हामी लिनेछौँ। र आदरणीय व्यक्तित्वहरू सबैलाई म यतापट्टि गइदिनको लागि हाम्रो आयोजक टिमले भन्नुभएको छ। सबैजना र हाम्रो र कलाकार हाम्रो रमेश कटवाल सर, माफ गर्नुहोला मैले छुट्याएछु। रमेश कटवाल सर अघि आउनु भएको छ, कता हुनुहुन्छ? यहाँलाई पनि स्वागत सम्मान गर्दछु म। र हाम्रो आज यो ट्रेलर लन्च कार्यक्रममा कलाकारको तर्फबाट निर्देशक अनि पछिल्लो समयमा व्यस्त कलाकार हाम्रो विजय समेत उपाध्याय पनि हुनुहुन्छ। दाइलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। सिटी अफ वार धरानको कथालाई लिएर उहाँको चलचित्र लगभग निर्माण भइसकेको छ, अब केही समयमा सुरुवात हुनेछ। यसै गरी समाजसेवी र कलाकार हेम दिनुचास दाइलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी सुरेन्द्र भुजेल सर, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। उहाँहरू धरानका पुराना नाट्यकर्मीहरू, उहाँहरूलाई हामी सधैँ सम्मान गर्छौँ। र पछिल्लो समयमा लिम्बू चलचित्रमा अति व्यस्त नुमा नेउज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी म उदय कुरुमाङज्यूलाई पनि म हार्दिक स्वागत सम्मान गर्दछु। उदय कुरुमाङ सर कता हुनुहुन्छ? यहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। अरू कलाकारहरू हुनुहुन्छ, एक टिममा बसिराख्नु भएको छ। यसै गरेर यहाँ आउनुभएका हाम्रा सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई म स्वागत सम्मान गर्न चाहन्छु। हाम्रो बिचमा क्लिक धरान अनि नागरिक दैनिकबाट रोहित राई, रोहित सरलाई धन्यवाद। अनि यसै गरी दिव्य रोशनी साप्ताहिकका सम्पादक प्रकाशक मणिता दिदी, मणिता चामलिङज्यू। यसै गरेर हाम्रो बिटिभीबाट हाम्रो आदरणीय दाई भैरव दाईलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। अनि जतिजना उपस्थित हुनुहुन्छ, यसै गरी सागर सरलाई अनि एभिन्युज टेलिभिजनबाट विनय प्रधान सर हुनुहुन्छ लगायत हाम्रा सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई मैले नाम छुट्याएँ भने मलाई माफ गर्नुहोला, मैले देखिरहेको छुइनँ। म जतिजना हुनुहुन्छ सबैलाई एक मुष्ट हामीले यहाँ स्वागत सम्मान गर्दैछौँ। म भर्खर एउटा चलचित्र निर्माण भएर विभिन्न ठाउँमा प्रदर्शन भइरहेको छ, सम्हालिएको जाति, भुटान र अमेरिका, नेपाल।
अमेरिकासम्मको एउटा स्टोरी हो। त्यसका मुख्य कलाकार हाम्रो विक्रमज्यू पनि युएसबाट हुनुहुन्छ, अर्को चलचित्र निर्माणको क्रममा नेपालमा हुनुहुन्छ। उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। विक्रमजी, ताली बजाएर म स्वागत सम्मान गर्न चाहन्छु। र इटलीबाट हाम्रो विशेष अनलाइनका अस्बिन, त्यसै गरी हाम्रा दियाहाङज्यू लगायत यहाँ जति पनि हुनुहुन्छ, शेखर जोगी सर लगायत सम्पूर्ण टिमलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हुन्छ, अब हामी कार्यक्रमलाई फटाफट अगाडि बढाउँछौँ। हाम्रो सेड्युल धेरै छैन, केही सेड्युलहरू छ। यी सेड्युलहरूलाई हामी फटाफट यहाँहरूको बिचमा हामी प्रस्तुत गर्दछौँ। र यहाँ थुप्रै आदरणीय व्यक्तित्वहरूको उपस्थिति रहेको छ। उहाँहरूलाई जसरी यो सङ्घ संस्कृति पार्क निर्माणसँग सम्बन्धित रहनुभएका हाम्रो आमा दिदी बहिनीहरू पनि हुनुहुन्छ लगायत सम्पूर्ण सपोर्ट गर्न पूर्ण सरको यो क्रिएसनलाई, पूर्ण सरको यो सृजनालाई सपोर्ट गर्न आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई यो टिमको तर्फबाट धेरै धेरै स्वागत सम्मान व्यक्त गर्दछौँ। अब हाम्रो कार्यक्रम धेरै नभएको कारणले म यहाँलाई यो ट्रेलर हेर्नको निम्ति यो साइडमा जानुपर्ने हुन्छ। यस कारणले सबैभन्दा मुख्य कुरा ट्रेलर रिलिज हो। आजको कार्यक्रमको नाम्लो चलचित्रको ट्रेलर रिलिज गर्छौँ। त्यस पछाडि निर्माण टिमकोबाट केही कुरा सुन्नेछौँ र प्रमुख अतिथिबाट केही कुरा शुभकामनाका कुराहरू सुनेर हाम्रो यो कार्यक्रम लगभग आज समाप्त हुनेछ। थोरै तर एकदमै मिठो कार्यक्रम हो र म हाम्रो हेमन्त सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी लगभग ट्रेलरलाई यहाँ प्रेजेन्ट गर्नेछौँ। हुन्छ, हामी सुरुमा ट्रेलर रिलिज गर्नेछौँ। त्यस पछाडि यो ट्रेलर पछाडि फिल्मका प्रस्तुतकर्ता अनि लेखक अनि प्रमुख अतिथिले बोल्नुहुनेछ र हाम्रो कार्यक्रम समापन हुनेछ। यो ट्रेलर कोशी भिजन प्रणालीको युट्युब च्यानलमा प्रस्तुत हुनेछ र हाम्रो बिचमा धरान उपमहानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष धनबहादुर राईको उपस्थिति रहेको छ। म उहाँलाई अगाडि आएर आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई खदाद्वारा स्वागत सम्मान गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
एकछिन यो यता फर्केर फेरि।
र ट्रेलरभन्दा हामी अगाडि चाहिँ हाम्रो यो चलचित्र नाम्लोको पोस्टरलाई सार्वजनिक गर्नेछौँ। टेक्निकली मिलाउँदै गर्नुहोला यहाँले। र म प्रमुख अतिथि र फिल्मका प्रस्तुतकर्ता लगायत अतिथिज्यूहरूलाई यो ट्रेलर हामी लन्च हुनुभन्दा अगाडि यो पोस्टर छ, यो पोस्टरलाई हामी सार्वजनिक गर्नेछौँ पूर्ण सर। र प्रमुख अतिथिज्यूलाई म हार्दिक अपिल गर्दछु, यहाँ रेडी गरेको छ दुईवटा पोस्टर, यहाँले यो टेप खोलेर सार्वजनिक गरिदिनुहुनेछ नाम्लोको चलचित्र नाम्लोको पोस्टर। अब हामी खाली हात उनीहरूले ताली बजाउनेछौँ। सुरुमा यो पोस्टर सार्वजनिक हुँदैछ। ओके, नेक्स्ट अर्को पनि हामी सार्वजनिक गर्नेछौँ नाम्लो। ताली कम किन भयो भने हामी सबैको हातमा मोबाइल छ, मोबाइलमा हेर्नुहोस्, चाहिँ गर्न सक्छौँ है मोबाइल खिच्दै गयो भने। नाम्लो, ओके, कस्तो राम्रो पोस्टर। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू र पूर्ण सर। नाम्लो ठ्याक्कै बाँसकै रहेछ है, चोयाको नाम्लो। यो नाम्लोको कहानी के हो भन्ने कुरा हामी एकैछिनमा हेर्नेछौँ। यो साइडको लाइट अफ गरिदिनुहोस्। अब यो नाम्लोको ट्रेलर हेरौँ, त्यस पछाडि यहाँ राम्ररी हेर्न नपाए पनि हामी घरमा कोशी भिजनको युट्युब च्यानलमा यहाँले हेर्न सक्नुहुनेछ।
यहाँ पछाडि छ है क्यामेराम्यान।
घोडो बनाइदिएको भए हुन्थ्यो त है।
भारी है बोकी बिसाउला हजुर सतलमा
साँझमा गरेर अलिक मजाले
सतलमा।
विचार त तिम्रो राम्रो हो, भारी बोकेको बोझाले दिनु त गाह्रो भएको छ, पलायो तिमीले।
ए यो पो रहेछ कारण, बल्ल थाहा भयो। सन्तानको लागि भारी है बोक्दै पुग्ने पो हो कि माटोमा हौ पुग्ने पो हो कि।
मोटर आउने बाटो खन्नु भन्दा रहेछ सुक्रेको बाबु, भारी बोकेर खाने बनेको त नै हराउने भयो त।
सोल्टिनी जाँड त तपाईँ जस्तै कति मिठो हौ, तातै हरार भइरहेको थियो, शीतल भयो।
के गर्नु, दुध दिने गाईको लाती सानै पऱ्यो, नत्र भरे छेउ पर्न दिने होइन।
अब गीत है।
आज भन्दै भोलि भन्दै ढल्की जान्छ जुवाना। नाचौँ गाउँ आज नगर।
बोला।
ढाकभरि बोकेर पिरती, जिन्दगीको ढाकभरि बोकेर पिरती, कहिले कहिले चढ्छ कहिले अरुण कहिले तमर कहिले उज्यालो जुन खुलेर हाँसखेल गरौँ जिन्दगी आज फुलझैँ फुलेर।
हाँसखेल गरौँ जिन्दगी
सालो बग्ने सब खोला परेर जाने यो चोला, हाँसखेल गरौँ जिन्दगी आज यहाँ भोलि होला। हाँसखेल गरौँ जिन्दगी भोलि के छ। हाँसखेल गरौँ जिन्दगी आजको दिन भोलि होला। हाँसखेल गरौँ जिन्दगी आज भोलि।
कस्तो लाग्यो गीत? कति राम्रो। पूर्ण सरको लागि एकदम जोरदार ताली। यो अन्तिममा पक्कै पनि बच्छ मेयर साहबले भन्नुभएको छ, हामी यो औपचारिक कार्यक्रम सकौँ, त्यसरी यो भिडियो हेर्दै हामी नाच्नेछौँ अन्तमा। अब कार्यक्रमलाई औपचारिक र यो समयको पाबन्दीलाई हेर्दै म फिल्मको हामीले अगाडि हेऱ्यौँ, ट्रेलर छोटो थियो, ट्रेलर छोटै हुन्छ। अब यसको पूर्ण रूपमा तपाईँले घरमा हेर्न सक्नुहुन्छ, कोसे भिजनको युट्युब च्यानल सर्च गरेर हेर्नुहोला। बाँकी फिल्म चल्ने कुराहरू कहिले के गर्ने हो पूर्ण सरले भन्नुहोला एकैछिनमा। अहिलेलाई चाहिँ यो फिल्मको लेखक हाम्रो आदरणीय व्यक्तित्व पूर्वको सानो उहाँ चलचित्रका लागि नेपाल सरकारबाट पनि थुप्रै पुरस्कारबाट सम्मानित हुने हाम्रो आदरणीय, हामी सबैजना मामा भन्छौँ, आदरणीय लाखमान योन्जन, जसले यो नाम्लो लेख्नुभयो। छोटो रूपमा नाम्लोको विषयमा बताइदिनको निम्ति यो समयमा आदरणीय लाखमान योन्जन मामालाई दिँदछु र हामी जोरदार तालीले स्वागत गर्नेछौँ मामालाई।
धन्यवाद। आजको यस कार्यक्रमका सभापति, हाम्रो यस नाम्लो चलचित्रका प्रोड्युसर तथा कलाकार पूर्ण प्रसाद लिम्बूज्यू, त्यसै गरी प्रमुख अतिथि हाम्रो धरान उपमहानगरपालिका मेयरज्यू लगायत सम्पूर्ण हाम्रा मिडियाकर्मी र चलचित्रकर्मी सम्पूर्ण आजका जुन यो चलचित्रको ट्रेलर हेर्न आउनुहुने दर्शक लगायत मेरा सम्पूर्ण कलाकारज्यूहरू, यो नाम्लो चलचित्र किन नाम्लो लेखियो भन्ने बारेमा पनि अलिकति हामीले रिसर्च गऱ्यौँ। विशेष गरेर हामीले यो चलचित्र निर्माण गर्ने क्रममा हामीले जुन खामलिङ भन्ने एउटा जुन यो चलचित्रको चाहिँ विशेष कथा चाहिँ यो हाम्रो चैनपुरको खामलिङ भन्ने गाउँमा धेरै त्यहाँको बसोबास गर्ने तामाङ समुदाय लगायत सबै समुदायहरूले आजभन्दा लगभग 35-36 वर्ष अगाडि त्यहाँ सबैको जीविका चाहिँ भारी बोकेर एउटा भरिया भएर भरियाको काम गरेर जीविका उपार्जन गर्नुहुने त्यहाँका सबै बसोबास गर्ने आज खामलिङको मात्रै नभएर भोजपुरमा विभिन्न क्षेत्रमा बस्ने 35-36 साल जब जुन यो यातायातको सुविधा नहुँदाखेरि विभिन्न भारी बोकेर सामानहरू ओहोर दोहोर गर्ने चलन थिएछ। त्यसैले नै विशेष गरेर टार्गेट गरेर यो चलचित्र लेखनको शैलीमा मैले गरेँ र यसैलाई मैले यो चलचित्रमा लेख्ने क्रममा यसको रिसर्चहरू गरेँ र जुन यो अक्कारे भिर जुन भोजपुरको बाटोमा त्यसलाई पनि निकै कठिनाइको ढङ्गले पनि हामीले यो छायाङ्कनको क्रमहरू गऱ्यौँ र यो चलचित्र अब निकट अब छिटै नै र हामी विशेष गरेर यो चलचित्र चाहिँ हामी पहाडी भेग हाम्रो चैनपुरबाटै नै हामी प्रदर्शनको सुरुवात गर्नेछौँ र यो चलचित्र यहाँहरूको माझ अब हामी लगभग लगभग 2 महिनाभित्रमा हामी सार्वजनिक गर्दैछौँ र यहाँहरूले अझ मैले यसलाई खार्नुपर्ने अब भावी लेखनको शैलीमा मैले अझ सल्लाह सुझाव यहाँहरूको अपेक्षा गर्दै अब सानो कुरा म यहीँ अन्त्य गर्छु। हस् त, हस् फ्याफुल्ला, म लाखमणि योन्जन। हस्।
र मामालाई धेरै धन्यवाद। छोटो मिठो यो उहाँको चलचित्रको विषयमा भनिसक्नु भएको छ, कसरी कहाँ किन लेखियो भन्ने कुरा। अब योभन्दा अझ बढी फिल्म किन निर्माण गरियो भन्ने कुरा अनि यो फिल्मको कथा सार के हो, कसरी निर्माण भएर अब कहाँ कहाँ रिलिज गर्ने, के का लागि रिलिज गर्ने भन्ने कुराहरूको विषयमा यो फिल्मका मुख्य कलाकार प्रस्तुतकर्ता आदरणीय पूर्ण लिम्बू सरलाई म यो समय दिँदैछु। उहाँले फिल्मको विषयमा भन्नुहुनेछ र यो ताली बजाएर सरलाई हामी स्वागत गर्नेछौँ।
Thank you Vinod sir. आजका हाम्रो प्रमुख अतिथि हाम्रो मेयर सर लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, पत्रकार मित्रहरू र सबै दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा पहिला त यहाँहरू यहाँ आज उपस्थित भइदिनु भयो यति टाढो र यसको लागि मुरी मुरी धन्यवाद छ। र म एकदम छोटकरीमा भन्न चाहन्छु यो फिल्मको विषयमा। विशेष गरी यो फिल्म यो कमर्सियल फिल्म होइन, कमर्सियल मुभी होइन, यो एउटा पर्पोजको लागि बनाइएको मुभी हो। यो चाहिँ विशेष गरेर च्यारिटीको लागि बनाएको मुभी हो। र अघि कसको लागि के को लागि भन्ने कुरा अलिकति हाम्रो स्क्रिप्ट राइटर सरले छुवाउनु भयो यो कुरो। यो चाहिँ विशेष गरेर म जन्मेको ठाउँ सङ्खुवासभा जिल्लाको चैनपुरमा म जन्मेको हो र मेरै छिमेकी वडा जुन चाहिँ खामलिङ भन्ने गाउँ छ, त्यहाँ चाहिँ विशेष गरेर त्यो धेरै पहिलादेखि नै त्यहाँको जनजीवन अथवा त्यहाँको कम्युनिटीले चाहिँ यो भारी बोकेर नै विशेष गरेर उहाँहरूको जीविका चलाउनुहुन्थ्यो। र अहिले जब मोटरको बाटो पुग्यो तब मात्र अहिले अलिकति त्यो कम्युनिटीमा चेन्ज भएको छ। र त्यो कम्युनिटीलाई हेल्प गर्नुको लागि विशेष गरेर उहाँहरूको खानेपानीको लागि, स्कुलको लागि र अरू बेसिक निड्सहरूको लागि हामीले यो फिल्मलाई चाहिँ एउटा हाम्रो के भनौँ एउटा एपिल गर्ने एउटा माध्यम मात्रै बनाएको हो। र यसलाई चाहिँ यो पक्कै पनि हाम्रो कमर्सियल मुभी बाहिर बजारमा चल्ने मुभी होइन, यो चाहिँ हामी स्पेसल ठाउँहरूमा मात्रै देखाउँछौँ र विशेष यसलाई चाहिँ हामी पूर्वी क्षेत्र र हामी युकेमा फोकस गर्छौँ। र यसको प्रपोज भनेको चाहिँ यसबाट हामीले जति पनि डोनेसन उठाउँछौँ त्यो डोनेसन चाहिँ हामीले मेबी खामलिङ मात्रै नहोला, अरू पनि ग्रामीण क्षेत्रहरू जहाँ जहाँ निड छ त्यो ठाउँमा गएर हामीले त्यो उठेको रकमले चाहिँ हेल्प गर्छौँ। र यसको मेन पर्पज चाहिँ त्यही हो। त्यसले गर्दाखेरि यहाँलाई म यो अपिल गर्न चाहन्छु कि यो मुभी चाहिँ हामीले मनोरञ्जन त छँदैछ, तर यसको प्रपोजलाई सम्झेर यहाँले चाहिँ भविष्यमा हेरिदिनु होला, आइदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। र यसको लागि म यही मञ्चबाट हाम्रो प्रेम सरलाई अलिकति म यहाँ इन्भाइट गर्न चाहेँ, यसलाई त्यो the short बनाउनुको लागि। उहाँ चाहिँ सङ्खुवासभाबाट आउनु भएको छ। मेन यसको रिसर्च गर्ने अनि यो यसलाई एउटा हामीले थिममा ल्याएको चाहिँ उहाँको मद्दतबाट पनि हो। हाम्रो सर चाहिँ गोर्खा पिस फाउन्डेसनको ट्रस्टी पनि हुनुहुन्छ अनि युवा नेता पनि हुनुहुन्छ सर चाहिँ सङ्खुवासभाको, अनि एकदमै वरिष्ठ समाजसेवी हुनुहुन्छ। अलिकति मोर एड गरिदिनुहोस् यस विषयमा, त्यसपछि हामी छोट्याउँछौँ यो कुरा। Thank you.
धन्यवाद पूर्ण सरलाई। उपस्थित आजको प्रमुख अतिथि मेयर साहब र सम्पूर्ण कोशी भिजनका टिम र कलाकार साथीहरू, उपस्थित यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू, म प्रेम सञ्जय लिम्बूको तर्फबाट सेवारो नमस्ते। विशेष सबै कुरो अघि नै भनिसक्नु भएको छ हाम्रो पूर्ण सर र हाम्रो लाखमान योन्जन सरले भनिसक्नु भएको छ। यो चाहिँ तपाईँको हामीले इन्टायरली यो कमर्सियल नभएर निड्सको लागि हो भनेर हामीले यसलाई फिल्म तयार पारेको छ, जुन चाहिँ नाम्लोको विषयमा। खामलिङ चाहिँ तपाईँको कस्तो ठाउँ भने चैनपुर नगरपालिकाको वार्ड नम्बर 9 मा पर्छ, जुन समुदाय चाहिँ तपाईँको तामाङ बस्ती बेसी भएको ठाउँ हो। जम्मा जम्मी तपाईँको पपुलेसन एबाउट 3100 जना चाहिँ त्यहाँनिर बस्नुहुन्छ र तपाईँको 703 घर छ। त्यो गाउँ चाहिँ तपाईँको यस्तो छ कि पानीको आवश्यकता धेरै छ र पानी अझै पनि तपाईँको बिल्ल खोला भन्ने एउटा खोला छ, त्यहाँदेखि बोकेर उहाँहरू पिउनुहुन्छ। र हामीले यसलाई मेन फोकस गरेर हामीले उहाँहरूलाई सहज वातावरण बनाउनको लागि खाने पानीको व्यवस्था र सिँचाइको लागि हामीले सहयोग गर्ने भनेर यो फिल्ममा जति पनि उठेको डोनेसन हुन्छ त्यसलाई त्यहाँ युटिलाइज गर्ने र उहाँहरूलाई सुविधा दिलाउने भन्ने एउटा हाम्रो मेन हो। अरू कुरो चाहिँ अब तपाईँको वास्तविक त्यो कथा चाहिँ तपाईँको यो खामलिङको भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको डकुमेन्ट्री टाइपको पनि हो, फिल्म टाइपको पनि अघि पूर्ण सरले भनिसक्नु भएको छ। यो चाहिँ वास्तविक जीवनमा आधारित, त्यो बस्तीको वास्तविक जीवनमा आधारित फिल्म बनाइएको छ। र सुटिङ चाहिँ प्रायः मेरो गाउँमा भएको छ है। सुटिङ चाहिँ मेरो गाउँ नुन्डाकी भन्ने ठाउँ, चैनपुर नगरपालिका 1 नुन्डाकीमा करिब करिब 5 दिन जस्तो बसेर हामीले यो फिल्मलाई सम्पन्न गरेका छौँ। र अरू चाहिँ तपाईँको सायद यतातिर पनि भएको छ। यति भन्नु चाहे भन्दै तपाईँहरूसँग म बिदा हुन मागेँ। नमस्ते।
धेरै धेरै धन्यवाद प्रेम सर, पूर्ण सर। यो लाइट यता बढाइदिनुहोस् त थोरै। ओके, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अब 1 केजीमा 1 पावा कार्यक्रम बाँकी छ, त्यो स्पेसल हुनेछ यहाँको निम्ति। अब धेरैजना दर्शकहरू यहाँ आउनुहुँदो रहेछ, यो लाइटले गर्दा नदेखिएको मात्र हो। नाम्लोको कुराहरू धेरै भए, चर्चा परिचर्चा धेरै भए, सबैको समयलाई हामीले मध्यनजर गर्दैछौँ। र भर्खरै मात्रै हामीलाई हाम्रो बिचमा आउनुभएको हाम्रो आदरणीय लेखक निर्देशक कलाकार प्रकाश सुब्बा दाईलाई म देख्दैछु। म स्वागत सम्मान गर्न चाहन्छु र पछिल्लो समयमा पूर्वमै रहेर एकदमै व्यस्त रहनुभएका हाम्रो द्वन्द्व निर्देशक मिलनजीलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यहाँलाई हामी स्वागत गर्छौँ नाम्लोको टिमबाट। र प्रकाश दाई, यहाँलाई धेरै धन्यवाद यो कार्यक्रममा उपस्थिति जनाउनु भएको लागि। मिलनजी पनि मैले कहीँ देख्दै थिएँ, उहाँलाई पनि स्वागत सम्मान। अब ढिला नगरिकन प्रमुख अतिथिबाट नाम्लोको शुभकामना को मन्तव्य हामी सुन्नेछौँ। नाम्लोका लागि सबैजना हामी पक्कै पनि धैर्य भएर सुन्नेछौँ। नाम्लो चलचित्रको विषयमा त हामीले निर्माण टिमबाट सुनिसकेका छौँ। अब प्रमुख अतिथि, आजका हाम्रो प्रमुख अतिथि आदरणीय नगर प्रमुख हर्कराज राई हर्क साम्पाङज्यूलाई यो समय।
एकछिनमा नाच्नु पर्छ, कतिखेर यो सकेर नाच्नु भइरहेछ होइन? तपाईँलाई त्यस्तो लागेको छ कि छैन त्यतातिर? छ? हो, ल तपाईँले 2 मिनट सुन्नु है। सबैभन्दा पहिला म धन्यवाद दिन चाहन्छु हाम्रो पूर्ण सर लगायत सबैजना, सबैको नाम मलाई कन्ठ भएन, अघि यहाँ अघिल्तिर आएर चाहिँ नि आफ्नो परिचय दिनुभएको छ। उहाँहरू सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु, पत्रकारज्यूहरूलाई, सबैजना उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई। सुन्नु है 2 मिनट। नाम्लो भनेको चाहिँ वास्तवमा के हो भन्दा नाम्लो भनेको चाहिँ यो यसलाई चाहिँ नाम्लो भन्छ होइन। अब नयाँ पुस्तालाई थाहा छैन होला, डोको होइन, धाकहरूमा चाहिँ यो थाप्लोमा एउटा एक खालको बाटेर चोयाको पनि हुन्छ, सनपाटको डोरीहरूको पनि बनाइन्छ, त्यसलाई चाहिँ नाम्लो भन्छ पनि भन्नुपर्छ होला। अनि यस्तो भित्र हुन्छ होइन, त मेरो पनि अलिकति धेरै नाम जस्तो भइसकेको छ, काट्नुपर्नेछ। यहाँ चाहिँ थाप्लो हुन्छ, त्यो नाम्लो बोक्दा बोक्दा यो थाप्लोको केसिङ सबै झरिहाल्छ होइन, उहिले झर्थ्यो, अहिले त झर्दैन। यो एउटा बडो राम्रो यो चाहिँ नि नाम पनि राम्रो राख्नु भएको छ यहाँ, नाम्लो थाप्लो है। यो नाम्लो भनेको के होला भन्दा यसलाई विभिन्न तरिकाले व्याख्या विश्लेषण गर्न सकिन्छ। नाम्लो भनेको वास्तवमा जिम्मेवारी हो है। नाम्लो भनेको वास्तवमा एउटा इतिहास हो। नाम्लो र थाप्लो यो दुईटा कुरा अन्तर सम्बन्धित कुराहरू हुन्, नङ र मासु जस्तो। त्यो नाम्लो र थाप्लो, नाम्लोले थाप्लो खियाई खियाई हाम्रो बाजे पुर्खाले हामीले पालेको। म यो श्रम संस्कृति पार्कमा धेरैचोटि चाहिँ नि आएर मैले भनिसकेको छु। हाम्रो बाजे हुनुहुन्थ्यो र हाम्रो बाउ हुनुहुन्थ्यो, बाउ हुनुहुन्थ्यो र हामी छौँ, हामी छौँ र हाम्रो छोराछोरी छौँ होइन, छोरा नाति। फेरि छोरीको चाहिँ के हो भनेर नभन्नु होला, एउटा जस्ट इक्जाम्पल मैले त्यसरी लिएको। हाम्रो बाउ बाजेले कसरी हामीलाई पाल्नुभयो, होइन भन्ने कुराको इतिहास यो नाम्लो फिल्मले देखाउन खोजेको भन्ने मैले चाहिँ बुझेको छु। यो कमर्सियल होइन, यो चाहिँ एउटा डकुमेन्ट्री जस्तो हो भनेर चाहिँ हाम्रो पूर्ण सर लगायत चाहिँ त्यो होइन स्टोरी राइटरहरूले भनिसक्नु भएको छ। त्यसो हुँदाखेरि मैले त्यही बुझेको छु, this is kind of history that must be documented for the coming generation. English मिल्यो? वर्ल्ड क्लास बोल्छु नि म बोल्नु त। धरानको महानगरपालिकाको मेयरले यति इङ्ग्लिस बोलेन भने त फेरि हेपिहाल्छ क्या, होइन? कतिले चाहिँ खालि स्वर तर स्वर छ है, चाहिँ जङ्गली मेयर भन्छ होला, होइन त्यो फेरि अर्को सामान समथिङ एल्स है। So this the history that must be documented for the coming generation है। हाम्रो आउँदो पुस्ताले हेर्नु पऱ्यो, मेरो बाउ त लाउरे थियो अथवा मेरो बाउ त यो टिचर हुनुहुन्थ्यो अथवा यस्तो पेसा गर्नुहुन्थ्यो, तर बाजे चाहिँ के गर्नुहुन्थ्यो त, बराजुले के गर्नुहुन्थ्यो त भन्दाखेरि हामी बराजुसम्म पुग्यौँ भने पक्कै पनि त्यो नाम्लो र थाप्लोको कहानी आइपुग्छ। त्यसो भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म चाहिँ यो फिल्मले बुझाउन खोजेको कुरा चाहिँ मलाई त्यस्तो लागेको छ। हाम्रो बाजे पुर्खाले कति दुःख गर्नुभयो, that must not be forgotten है। सुन्नु है यता, म अलिक त्यस्तै त्यस्तै छु, के गर्ने है, सबैले सुन्नुपर्छ जस्तो लाग्छ कि त धन्यवाद भनेर म गइहाल्छु, फेरि साह्रै बोर भयो भने बोर भयो हुनु होला, गइ पनि हाल्छु। सुन्नुहोस् है, सबैले याद गर्नुपर्छ हाम्रो हिस्ट्री, हाम्रो बाजे पुर्खाले कति दुःख गर्यो। मैले अस्ति पनि भने दुई तिनचोटि, हाम्रो बाजे पुर्खाले जति दुःख गर्नुभयो हामीले त केही गरेकै छैन। यसो विचार गर्नु त तल खोलादेखि माथि लेकसम्म बारी बिराउनु कस्तो होला? ढुङ्गा फुटाएर खेतबारीको गर गर बिराउनु भएको छ। न त्यतिखेर ट्र्याक्टर थियो, न त्यतिखेर डोजर थियो, न त्यतिखेर केही मेसिन थियो, हातैले एक हल गोरु पालेर कति दुःख चाहिँ गर्नुभयो होला त। अहिले हामीले त्यत्रो दुःख गरेका छौँ? छैन, केही छँदै छैन। फोको फालो बसिन्छ, गरिन्छ है। सुगरको पोका, सुगरको पोका किन भयो भन्दाखेरि भोकै नलाई खाएको छ, खाएको छ है। भोक भनेको के हो, प्यास भनेको के हो, तिर्खा भनेको के हो, पसिना कसरी बग्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो बाजे पुर्खाको थाहा। त्यस्तै एउटा चाहिँ यो जुन अहिले देख्दै हुनुहुन्छ फाटेको लुगा लाएर त्यहाँका चाहिँ पात्रहरूले है कति दिनको अकरे भिरमा चाहिँ नुन र तेल बोकेर आफ्नो परिवार पालेको होला। त्यसैको तपाईँको चाहिँ एउटा ढाक्रेको जीवन कहानी छ यो। हरेक मान्छे हामी यहाँ ढाक्रेका छोराछोरी हौँ, कोही मान्छेले भुइँ नलाउँदा हुन्छ है। तपाईँले ढाकर बोक्नु भएन भने पनि तपाईँको बाउले त बोकेकै हो, तपाईँको बाउले बोकेन त बाजेले त बोकेकै हो, बाजेले नबोकेको भए पनि बराजुले त बोकेकै हो। बराजुमा पुगिसकेपछि हामी सबै ढाक्रेकै सन्तान हौँ। त्यसले गर्दाखेरि है यो नाम्लो भन्ने कहानी भनेको तपाईँ हाम्रै कहानी हो, मैले बुझेको छु। त्यसले गर्दाखेरि सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यो मुभी कहिले रिलिज हुन्छ हेरौँ है, अरूलाई पनि हेराउँ। हाम्रो पूर्ण सरको कुरा गर्दाखेरि उहाँ यता आउनुहोस् न है, उहाँ अत्यन्तै हँसिलो है मान्छे, रिसाउनुहुन्न है। उहाँलाई मैले एरिया वेलफेयर सेन्टरको तपाईँको चाहिँ इन्चार्जको रूपमा मैले इलेक्टेड भइसकेपछि भेटेको हो। उहाँसँगको मेरो सम्बन्ध अत्यन्तै हार्दिक सम्बन्ध छ। उहाँ मार्फत फेरि उहाँ मात्रै चाहिँ होइन है, फेरि अन्यथा नमान्नु होला, उहाँको मात्रै मात्रै होइन, त्यो होइन। उहाँ मार्फत मैले चाहिँ थुप्रै अन्य लाउरे दाजुभाइहरूलाई भोकु गोर्खा होइनदेखि लिएर सबैलाई मैले भेट्ने मौका पाएँ। सो एउटा पुलको रूपमा उहाँले काम गर्नुभएको छ। अहिले गोर्खा चौतारी यता पछाडि होइन, त्यो पनि इतिहास हो है। हाम्रो बाजे पुर्खाले कति साह्रो दुःख गरेको, म छक्क पर्छु। कहिले केस झरेर नाम्लो बोकेको बोकेको खेततिर आएको छ, माथि माथिदेखि तलसम्म, फेरि एउटा डाँडामा मात्रै हो र, विचार पूर्वदेखि पश्चिमसम्म त्यस्तो तपाईँको काम। लास्टमा गएर तपाईँको चाहिँ अब विभिन्न कुराहरू भयो है। मलाई जहाँसम्म लाग्छ लाउरेहरूले गर्दाखेरि अब पहिला अब लडाइँ भयो होइन, फेरि अन्यथा गाली आएको ठिक छ, म सत्य कुरा बोल्ने मान्छे आओस् कति।
लडाइँ भइसकेपछि सन्धि भयो। त्यो सन्धिमा चाहिँ ब्रिटिसले के मागेछ कन्डिसनमा भन्दाखेरि, म तिमीहरूको होइन मान्छेलाई चाहिँ सेनामा भर्ती गराउँछु भनेर सन्धि गरेर हाम्रो बाजे पुर्खालाई फेरि नाम्लोले हातभरि फोकै फोका भएको मान्छे फेरि बन्दुक बोकाउनु पठायो है। लडिहिँड्नु पर्ने, कतै रगत बगाउनु पर्ने, कतै पसिना बगाउनु पर्ने, दुःख नाथे कति हो। त्यत्रो दुःख गरेका छौँ र हामी छैन। ती सम्पूर्ण तपाईँको चाहिँ दुःख हाम्रो बाजे पुर्खाले गरेर जुन अहिले हामीलाई यहाँनिर उभिन लायक बनाउनु भयो नि, त्यसको गाथा बोकेको, त्यसको इतिहास बोकेको गोर्खा चौतारी पछाडि बन्दैछ। त्यसको लागि ताली बजाउनुपर्छ होला है। यो श्रम संस्कृति पार्क भनेको काम गर्नुपर्छ भन्ने सन्देश दिने पार्कमा इतिहासहरू झल्किन्छ यहाँ है। हामीले वर्तमानमा गर्दै गरेको तपाईँको कामहरूको पनि झल्को झल्किन्छ। यतापट्टि पाइप बोक्दै गरेको, यहाँ गिटी कुट्दै गरेको, उतापट्टि सबै वृक्ष रोप्दै गरेको, अहिले गर्दै गरेको हाम्रो सङ्घर्ष, साथै हाम्रा बाजे पुर्खाले चाहिँ उहिले गर्नुभएको सङ्घर्ष, सम्पूर्ण कुराको झलक है यो श्रम संस्कृति पार्कभित्र हुनेछ।
म त कार्यक्रममा छु।
यो भनेको अर्डिनरी पार्क होइन। हरेक मान्छे, यत्रो मान्छे यहाँ हेर्न किन आउँछ त भन्दाखेरि ढुङ्गा बोकी बोकी बनाएको पार्क हो नि त। त्यो पार्कमा त्यो गोर्खा चौतारी बनाउँदै हुनुहुन्छ। उहाँको चाहिँ कोअर्डिनेसनमा होइन, लिडरसिपमा बन्दै गरेको पार्क छ। त्यो पार्क पनि छिटै नै उद्घाटन हुनेछ। कमिङ टु the movie, फेरि एकचोटि होइन सबैजना हाम्रो चाहिँ कलाकारज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै होइन सम्मान स्वरूप सबैले जोरदार ताली बजाउनु पारेर होइन, त्यस्तो छ। हाम्रो धरान उपमहानगरपालिकामा जम्मा 20वटा वडा छन्, त्यसमा एकजना मात्रै वडा अध्यक्ष छ, धनबहादुर राई। यता आउनु न यहाँ है। स्पष्टीकरण हामी पनि लेख्ने होइन, लेख्ने के केहरू म थुप्रो लेख्छु, आइरहन्छ। हाम्रो धनबहादुरजी बोल्नु चाहिँ हुन्न अब होइन, तर दुःख गरिराख्नु भएको छ है। धेरै मैले भन्न चाहिनँ, उहाँलाई दुःख गरिराख्नु भएको छ, हामी सबैले देखिरहेका छौँ, हामी छौँ त्यहाँ, सबै कुरा भन्दिनँ अहिले होइन, अनेक परिवार आउँछ, देख्दिनँ, त्यता अरूलाई पनि यता बोलाउनु पर्थ्यो है। ल ठिकै छ, केही छैन। र हामी सधैँभरि जुटिरहौँ है। हामी भनेको खालि तपाईँको छैन एउटै मात्रै विधा जान्ने एउटै मात्रै कुरा होइन, हामी थुप्रै, म पनि अलिअलि सानो सानो गाएकै, उहाँ त एक्टरै हो होइन, उता खतरा डान्स गर्नुहुन्छ, अहिले एकछिन हेर्ने, अहिले एकछिन हेर्ने होइन। हामी कहाँ तपाईँको त्यो मेयर वडा अध्यक्ष मात्रै हो त, होइन नि होइन। खतरा गायक डान्सरहरू पनि हो, खेलाडी पनि हो, पास मिल्यो भने चाहिँ दुई हानिन्छ, छ्याप्पै गोल पनि भइहाल्छ। अस्ति चाहिँ तर हानेन, पासै दिएन क्या मलाई। नगर प्रहरीले पनि अब अरू बेला चाहिँ मान्ने गाँठे फुटबलमा त नमान्दो रहेछ भन्छु, के को पकाउँछ खेलमा त नपकाउँछ नि त, के हान्थ्यो भयो अब नि पासै नदिएर क्या, अन्त फेरि गोल पनि हान्यो। भन्नुको मतलब we are multi talented. Dharan is the city where multi talented people coexist है। हामी एकअर्कामा मिलेर बस्छौँ। थुप्रै कुराहरू छ धरान। धरान भनेको कलाकारको, गायकको, तपाईँको चाहिँ होइन खेलाडीको, अब राष्ट्रिय राजनीतिमा एउटा तर त्यस्तो नेताको पनि सहर बन्दैछ होइन कि होइन हो? क्या कन्जुसाइ गरिरहेको, रमाइलो भइरहेको थियो। भन्न चाहन्छु, धेरै लामो बोल्दिनँ है, 2 मिनट भयो, कता हो मेरो मोबाइल? ठिक छ। उहाँहरूको यो मेहनत जुन छ यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अत्यन्तै मैले अघि भनिहालेँ होइन, यो एउटा इतिहास हो, त्यो इतिहासलाई संरक्षण गर्नुपर्छ र यसलाई चाहिँ प्रस्तुत गरेर विश्वभर प्रदर्शन गर्नुपर्छ। म त भन्छु यसलाई सुपर डुपर हिट बनाएर होइन यसलाई चाहिँ अरू ल्याङ्ग्वेजहरूमा पनि इन्टरप्रेट गर्नुपर्छ र थुप्रै एउटा उसमा चाहिँ हाम्रो पुर्खाले कसरी दुःख गर्नु भएको रहेछ, हामीलाई नुन तेल कसरी बोकाएर होइन बोकेर खुवाउनु भएको रहेछ र बचाउनु भएको रहेछ भन्ने कुरा संसारैभरि देखाउनुपर्छ। म चाहिँ त्यो पनि भन्न चाहन्छु। र अन्त्यमा सबैजनालाई हार्दिक धन्यवाद दिँदै सबै जो जतिले यो श्रम संस्कृति पार्कलाई सहयोग गर्नुभएको छ, आर्थिक रूपमा श्रम दिएर श्रमदान गर्नुभएको छ होइन, विभिन्न खालका चाहिँ नि होइन काम गरेर चाहिँ सहयोग गर्नुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। भोलि सोमबार हो है, पाइप तान्न जाने दिन, तान्यो तान्यो भने उकालो निकै छ आज हेरेको होइन, यस्तो भित्ता जस्तो चाहिँ छैन, भित्ता जस्तो भएको हुन्थ्यो जस्तो लाग्छ है म चाहिँ घरिघरि, तर अलिकति अप्ठ्यारै छ है। भोलि पाइप तान्न आउने हो, सानो नानी त नआउनु, तिनजना मात्रै आउने भन्यो त हौ, पाइप तान्न आउने हो। ए त्यो फिल्म मात्रै हेरेर कहाँ हुन्छ फेरि, पछि त्यो फिल्म त्यो पाइप तान्दै गरेको पनि डकुमेन्ट्री बनाउँछ क्या हामी बुढो भएपछि। कुरा बुझ्नुभयो नि? अहिलेको तपाईँको काम भनेको फ्युचरमा हिस्ट्री बन्छ, त्यसको डकुमेन्ट्री बनाइनेछ। र भोलिको लागि आह्वान गर्दै र यो सम्पूर्ण चाहिँ नि उसको लागि धन्यवाद दिँदै हाम्रो पूर्ण सर लगायत उहाँको टिम होइन लगायत सबैजना यहाँनिर मैले मान्नुपर्ने मान्यजनहरू पनि हुनुहुन्छ थुप्रैजना मभन्दा अग्रज, उहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै पत्रकार साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ, जय हो सबैको।
र अरू कार्यक्रमहरूमा प्रमुख अतिथिज्यूले बोलिसकेपछि समाप्त हुन्छ, तर यहाँ चलचित्रकर्मीको तर्फबाट एउटा छोटो शुभकामना हामी लिँदैछौँ। र यहाँलाई अर्को एउटा जानकारी पनि छ, हाम्रो आदरणीय दाई मिलन चामलिङ राई, मिलन चाम्सको निर्देशनमा बनेको र नेपाली फुटबलकी महिला फुटबलकी राष्ट्रिय टिमकी कप्तान गोलकिपर अन्जिला तुम्बाको जीवनमा आधारित चलचित्र अन्जिलाको ट्रेलर आजबाट रिलिज भएको छ र यहाँले हेरिदिनु होला भन्ने दाइले सबैजनालाई सम्झिनु भएको छ। मिलन दाईको तर्फबाट र प्रेम कुमार श्रेष्ठ सरको तर्फबाट यहाँहरू सबैलाई अभिवादन भन्नुभएको छ र विशेष मेयर साहबलाई अभिवादन भनिदिनु भएको छ यो स्टेजबाट। र अर्को कुरा, यही 23 गते चाहिँ धरानमा अन्जिलाको ग्रान्ड प्रिमियर हुने भएको छ। यहाँहरू सबैजनालाई यो जानकारी र त्यो कार्यक्रममा पक्कै पनि यहाँलाई निम्तो हुनेछ। यो कुरा चाहिँ मैले मिलन दाईको थ्रु पूर्ण सरबाट थोरै अनुमति लिएर बोलेँ, माफ गर्नुहोला। र अब हामी एक मिनटको शुभकामना सन्देश लिन्छौँ धरान अनाम नाट्य समूह, जसले इतिहास बोकेको छ धरानको त्यो रङ्गमञ्चमा। हाम्रो आदरणीय दाई अध्यक्ष साथै कलाकार विजय सुब्बाज्यूबाट एक मिनटको हामी शुभकामना मन्तव्य लिनेछौँ। विजय दाई, यो समय हजुरलाई।
धन्यवाद हाम्रो भाइ। एक्चुअली भन्यो भने आजको प्रमुख आकर्षक हाम्रो मेयर साहबले नगरको अभिभावकले बोलिसकेपछि यहाँ बोल्नु साह्रै आवश्यकता थिएन र चलचित्रको विषय भएको कारणले गर्दा उहाँले मलाई एक मिनट समय दिनुभएको छ। धन्यवाद। आज यस हाम्रो नाम्लो चलचित्रका पोस्टर र ट्रेलर उद्घाटनका लागि सभालाई सभापति गरिरहनु भएको हाम्रो पूर्ण सर र हाम्रो नगर प्रमुखज्यू र अन्य सम्पूर्ण हाम्रो चलचित्र प्रेमी तथा श्रमजीवी हाम्रो सम्पूर्ण हामी धरानीहरूलाई म यहाँ स्वागत गर्छु। र यस चलचित्र यसरी बनिएको छ भन्ने कुरो यहाँहरूले सबै अवगत भइसकेको छ। चलचित्रको माध्यम, चलचित्र एक्चुअली भन्ने हो भने व्यवसायको रूपमा बनाइने चलचित्र हो। चलचित्र बन्नु नै व्यवसायको लागि हो, तर हाम्रो पूर्ण सरको छुट्टै यो धारणा छ कि चलचित्र व्यवसाय मात्र नभएर यो एउटा यस्तो माध्यम पनि हो जुन माध्यमको तर्फबाट हामीले विभिन्न हाम्रो लुकेको विषयहरूलाई हामीले सेवामूलक ढङ्गले पनि हामीले चलचित्रको लागि एउटा माध्यम बनाउन सक्छौँ। यो चलचित्रलाई नै यसरी हामीले उठान गरिएको छ। जस्तै नाम्लो कति राम्रो नाम छ, यो विषयमा हाम्रो नगरपिता हाम्रो मेयर साहबले धेरै कुरो राखिसक्नु भएको छ। मैले पूर्ण सरलाई अघि कुरो कुरोमा एउटा कुरा भनेको थिएँ, हामी लौरेको सन्तान हो, हाम्रो बुवा लौरे, दाजु लौरे, बाजे लौरे, सबै लौरे भएको कारणले गर्दा उहाँले भनेको कुरोहरू मलाई स्मरण भएको छ कि जब नाम्लो नाम सुनेको मैले यो चलचित्र बन्दैछ भनेर मलाई त्यतिखेर फिल भएको थियो यो यस्तो विषय हो जुन कुरो मेरो बुवाहरूले सुनाउनुहुन्थ्यो पल्टनमा। गुरुजीले हाम्रो रिक्रुट हुँदाखेरि गुरुजीले सुनाउनुहुन्थ्यो अरे, तिमीहरू जहाँ जे जस्तो गरौँ त्यो निधारको त्यो नाम्लोको दाम नबिर्सी केटा हो भन्थ्यो अरे। त्यो अस्तित्व पहिचान हामीले बिर्स्यौँ भने आज हामी यहाँ हुँदैनौँ र हामी यो यसरी हामी हाम्रो आफ्नो पहिचान पनि मेटिन्छ भन्ने कुरोहरू हाम्रो मेयर साहब नगरको अगाडि यो कुरो राखिसक्नु भएको छ भन्दै म हाम्रो चलचित्र कर्मीको तर्फबाट, सम्पूर्ण हामी चलचित्रकर्मीको तर्फबाट नाम्लो चलचित्रलाई शुभकामना र यसरी नै हामीले व्यवसाय पैसा मात्रै कमाउने होइन कि एउटा जनचेतना पनि फैलाउन सक्नुपर्छ भन्दै म उहाँलाई चलचित्र सम्पूर्ण टिमलाई र चलचित्रलाई शुभकामना गर्न चाहन्छु। धन्यवाद। धन्यवाद।
धेरै धन्यवाद भाइ। अब कार्यक्रमको समापन र धन्यवाद ज्ञापन गरिदिनु हुन यस चलचित्रका निर्माता कलाकार मदन बहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म धेरै बोलिनँ। सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण कलाकार साथीहरू, उपस्थित पत्रकार साथीहरू र दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै कुरा आइसकेको छ र हामी कुनै एउटा ख्यातिप्राप्त कलाकार होइनौँ। एउटा हाम्रो यो एउटा सानो प्रयास हो, यसलाई स्वीकारिदिनु होला। घटी कमी कमजोरी होला, सल्लाह सुझाव दिनु होला र यो फिल्मलाई विशेष गरेर हेरेर साथ सपोर्ट दिनुहुन अनुरोध गर्दै आजको कार्यक्रम समापन भएको अनुरोध गर्दछु। हस्, धन्यवाद।